शिक्षामा सुमनाको रफ्तार, 100 दिनमा 100 चमत्कार। शिक्षामा सुमना छिरेको 100 दिन पुरा भइसकेको छ। सुमनाले 100 दिनमा केही चमत्कारिक काम गरेकी छिन्। सुमनाले शिक्षामा छिरेपछि कामचोर शिक्षकमाथि कारबाहीको डन्डा चलाउनेदेखि दराजमा लुकाएर राखेका फाइल समेत एक एक गरी खोलेकी छिन्। हुन त राजसभाका सबै मन्त्रीले राम्रै काम गरेका छन् भन्दा फरक नपर्ला, तर अन्य मन्त्रीको तुलनामा सुमना दुई कदम अघि देखिएकी छिन्। गृहमन्त्री रवि लामिछानेले गरेका काम भन्दा सुमनाले गरेका कामको बजारमा बढी चर्चा हुने गरेको छ। रविले पनि गृहमन्त्री बनेको 100 दिनमा केही चमत्कार गरेकै हुन्, जुन कुरा हामीले अघिल्लो रिपोर्टमा बताइसकेका छौँ। तर रविभन्दा सुमनाले गरेका केही काम गजबकै छन्, जुन कामको अहिले बजारमा व्यापक चर्चा भइरहेको छ। सुमनाले शिक्षा मन्त्री बनेको 100 दिनमा के के चमत्कारिक काम गरिन् त? नम्बर 1, राजनीतिमा आबद्ध शिक्षकमाथि कारबाहीको डन्डा। नम्बर 2, चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। नम्बर 3, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। नम्बर 4, विश्वविद्यालयमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्त। नम्बर 5, शिक्षक सरुवा निर्देशिका कार्यान्वयन। नम्बर 6, कक्षा 1 देखि 12 सम्म निशुल्क शिक्षा। यी त भए सुमनाले 100 दिनमा गरेका केही उत्कृष्ट काम। सुमनाले 2080 फागुन 23 गते शिक्षा मन्त्रालयको नेतृत्व सम्हालेकी थिइन्। उनले 2080 चैत 23 गते एक महिना पुगेको अवसरमा पहिलो पत्रकार सम्मेलनको आयोजना समेत गरेकी थिइन्। त्यसमा उनले तत्काल गरेका काम, केही समयभित्र नै नतिजा आउन सक्ने काम र दीर्घकालीन समयमा नतिजा दिने खालका विषयमा उनले प्रस्तुतिकरण गरेकी थिइन्। अहिले 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले आफ्नो प्रगति विवरण समेत सार्वजनिक गरेकी छिन्। शिक्षा क्षेत्रमा पर्याप्त बढिरहेको तर विद्यार्थी भर्ना बढ्नु बाहेक अन्य अवस्थामा सुधार आउन नसकेको बताएकी छिन्। त्यसको कारणमा उनले शिक्षा क्षेत्र अति दलीयकरण भएको प्रश्न पारेकी छिन्। शिक्षा क्षेत्र दलीय राजनीतिक मुक्त गराउने संकल्प नै रहेको बताउँदै त्यसका लागि काम गरिरहेको समेत बताएकी छिन्, जसको सुरुवात उनले दलमा आबद्ध शिक्षकलाई कारबाहीको डन्डा चलाउने निर्णयबाट गरेकी थिइन्। त्यस्तै पुस्तकको पुनर्प्रयोगको विषय समेत उनले उठान गरेकी छिन्। हरेक वर्ष नयाँ पाठ्यपुस्तकमा मात्रै प्रत्येक वर्ष 3 अर्ब बढी बजेट खर्च हुने गरेको छ। पाठ्यपुस्तकको पुनर्प्रयोग र पाठ्यपुस्तकका लागि छुट्याइने बजेट शिक्षाकै अन्य काममा लगाउन सकिने उनले बताएकी छिन्। त्यस्तै उनले समाजसँग पाठ्यक्रम योजना समेत अघि सारेकी छिन्। श्रम बजारलाई सुहाउँदो शिक्षा प्रदान गर्नका लागि समाजसँग सुहाउँदो पाठ्यक्रम तयार पारेर अघि बढ्न लागेको समेत दावी गरेकी छिन्। शिक्षकको दलसँगको आबद्धता फिर्ता गराउने, शिक्षकको काज फिर्ता गराउने, शिक्षा नियमावलीमा आवश्यक संशोधन, विशेष शिक्षकहरूको माग सम्बोधनका लागि नियमावली संशोधन जस्ता विषयमा समेत काम भइरहेको उनको भनाइ छ। त्यस्तै शिक्षक दरबन्दी मिलान, विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूमा राजनीतिक भागबण्डाको आधारमा भन्दा मेरिट बेसका आधारमा नियुक्त गर्न मापदण्ड तयार पारेको बताएकी छिन्। त्यस्तै निजी विद्यालयका कर्मचारी र शिक्षकको पेसागत सुरक्षाका लागि कानुनी व्यवस्था अनुसार कार्यान्वयन गर्न सर्कुलर जारी गरिएको र श्रम मन्त्रालयसँग समेत समन्वय गरिएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले 100 दिने कार्यकालमा यी लगायतका सयौं कामहरू सम्पन्न गरेको बताएकी छिन्। त्यस्तै कतिपय योजना तथा कामहरू सम्पन्न हुने चरणमा रहेको समेत दावी गरेकी छिन्।
जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्।
जस्तो अध्यक्षज्यू, राजसभा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
त्यति मात्र। म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन, होइन। सबै कुरा भनौँ संसदमा भनौँ न, हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन।
हो।
पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो, अरू राजनीतिक
बन्धक छ, त्यही हो
हस्, धन्यवाद धन्यवाद।
यो अब 100
है।
जस्तो प्रवक्ताज्यू
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो वर्णन।
होइन, प्रवक्ताज्यूले
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
100 दिनको रासोपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनुभएको छ?
शुभकामना छ उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। अब त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गरे।
कुनै क्षेत्रीय पार्टीको राष्ट्रिय पार्टीको रूपमा दर्जा पाएको त यो हो। इभन सरकारमा पनि अनि तुरन्तै त्यति कम उमेरमा मलाई लाग्छ नेपालको पहिलो उप प्रधानमन्त्री गृहमन्त्री होला। त्यति कम उमेरमा नेपालमा उप प्रधानमन्त्री गृहमन्त्री सायदै कोही भएको होला मलाई लाग्दैन। र अहिले पनि काम कारबाहीको हिसाबले शिक्षा मन्त्री सुमनाजीको अथवा गृहमन्त्री रविजीको काम कारबाही त अहिले ठिकै देखिराखेका छ। त्यस कारणले अहिले सबभन्दा के छ भने 84 जनता सबभन्दा राम्रो मूल्याङ्कनकर्ता लोकतन्त्रमा जनता हुन्छ। नेपाली जनताले कस्तो काम भयो, के पायो, के गुमायो, 84 को निर्वाचनको परिणामपछि मात्र भन्न सकिन्छ। अहिले भन्ने भने त्यो बायसनेस हुन्छ।
हस्, धन्यवाद।
अब भर्खरै मात्रै आएको थियौँ हामी। यो कार्यशैलीलाई, यो 100 दिनको कार्यशैलीलाई हेर्ने हो भने कस्तो देखिन्छ, तपाईँ के देख्नुहुन्छ?
हजुर, होइन, अनि 100 दिनको कार्यशैलीमा खास गरी शिक्षा मन्त्रीको कार्यशैली साह्रै राम्रो देखिएछ। दोस्रो के हुन्छ भने अनि गृहमन्त्रीजीको पनि काम कारबाही अहिलेसम्म ठिकै छ, किनकि कुनै सरुवा बरुवामा पैसा खाने यताउता कुनै हामीलाई अहिलेसम्म प्राप्त थाहा भएको छैन। अब जहाँसम्म अरू इस्यु छन्, उहाँको दुईवटा मन्त्रालय छ, खेलकुद मन्त्रालय र श्रम मन्त्रालय। खेलकुद मन्त्रालय र श्रम मन्त्रालयको खासै अहिले उपलब्धि बाहिर देखिएको छैन। तर शिक्षा मन्त्रालयको देखिन्छ कि शिक्षकलाई राजनीतिबाट अलग गर्ने अथवा जुन व्यवस्थापन समितिले शिक्षकको सरुवा बरुवामा या नियुक्तिमा योगदान गर्न नमिल्ने, त्यो त एउटा सिस्टमको कुरा हो। सिस्टम बसाउन खोज्नु भएको छ अहिलेको। इभन टियुको नियुक्ति हुँदाखेरि त्यहाँ रेक्टर रजिस्ट्रार यिनीहरूमा भागभन्डा भएन। त्यो अलिकति शिक्षालाई राजनीतिबाट अलग गर्ने जुन उहाँको कोसिस छ त्यो सराहनीय छ।
जनअपेक्षाकृत काम भयो कि भएन यो 100 दिनमा गृहमन्त्रीज्यूको विशेष गरी
गृहमन्त्रीजीको पनि काम अहिलेसम्म सन्तोषजनक नै छ, राम्रै छ, देख्छु।
सन्तोषजनक देख्नुहुन्छ? तर सरुवा बढुवाका कुराहरूलाई लिएर कति आलोचना भएका छन्, सहकारी काण्ड त्यत्तिकै छ, अनि त्यसपछि गएर तपाईँको वाइट के अरे अनेक वाइट त्यत्रो पुराना काण्ड भए,
होइन आरोप होइन, त्यसको लागि त मैले संसदमा भनिरहेको छु कि त्यस्तो छ भने त्यो संसदीय सानो छानबिन होइन, न्यायिक छानबिन होइन, न्यायिक मेरो कुरा त सुनिदिनु न, न्यायिक छानबिन गठन गरेर 48 सालदेखि जो जो पदमा गएछ, चाहे म गएको छ अरू गएको छ, त्यसको छानबिन होस्।
मिटर ब्याजी पीडित सडकमा छन्।
न्यायिक छानबिन चाहिँ उच्च स्तरीय न्यायिक छानबिन, किनकि संसदीय छानबिन त सिफारिस गर्ने कमिटी मात्र हो नि, त्यो कारवाही गर्ने कमिटी त होइन नि, त्यो त रिकमेन्डिङ अथोरिटी मात्र हुन्छ।
अब तपाईँले एनजिएलका विषयमा प्रधानमन्त्रीको सुपुत्रीले चाहिँ डिल गरेको मसँग प्रमाण छ भन्नुभयो, आजसम्म त्यो प्रमाण बाहिर आयो।
होइन अहिले
पछि तपाईँले त्यही सरकारलाई फेरि विश्वासको मत पनि दिनुभयो, लज्जास्पद जस्तो देखियो नि।
होइन, विश्वासको म त सुरुदेखि दिइरहेको छु। सुन्नु सरकार होइन, एउटा कुरा के भने त्यो सरकारलाई सुरुदेखि नै मैले विश्वासको मत दिएको छु, त्यो पछि त्यो पहिला दिएको होइन।
त्यो त अगाडि दिनुभयो त्यो।
दोस्रो कुरा के भने त्यो कुरा सर्वोच्च अदालतमा सबजुडिस छ, त्यसका बारेमा अहिले त्यति बोल्न मिल्दैन, किनकि एउटा हाम्रो लक्ष्मण रेखा छ संसद सदस्यहरूको लागि कि जति जुन कुरा म आफै निवेदक पनि छु, सर्वोच्च अदालतमा चलिरहेछ, सर्वोच्च अदालतको भर्डिक्ट आइसकेपछि मात्र
तर गृहमन्त्रीज्यूको सहकारी काण्डका विषयमा तपाईँ बोल्नुहुन्न, फेरि सदनमा बालेनको विषयमा बोल्नुहुन्छ।
होइन। एउटा कुरा जो गृहमन्त्रीजीको पनि विषयमा बोल्छु, तर के हुन्छ जुनमा प्रमाण हुँदैन त्यसलाई कसरी सिधै बोल्ने। अनि अब काङ्ग्रेसले त आरोपको लागि आरोप लगाइरहेछ, काङ्ग्रेसले त आफ्नो सहकार्य गर्न खोजी नसकेपछि गर्छ, त्यस कारणले
ए भनेपछि सहकारी पीडितको पीडामा तपाईँ पनि डिटर्जेन्ट पाउडर लगाउन खोजिरहनु भएको छ।
डिटर्जेन्ट पाउडर होइन, सहकारी पीडितको साथमा छु।
नुन।
राइट सञ्चार, देशको मुहार।